अब भने राष्ट्रिय प्रसारण लाइन यसरी विस्तार हुँदैछ। आशा गर्छौँ चाँडोभन्दा चाँडो दुम्लिङवासीहरूको पनि घर घरमा उज्यालो होस्।
लगभग तपाईँको एक हप्ताभित्र आउँछ अब।
अब
यहाँ बिच गाउँ क्लियर भइसक्यो।
हजुर।
त्यो माथिको अब अलि बाँकी छ।
हजुर।
अनि त्यो गर्दाखेरि पुगिहाल्छ। मेन लाइन तल पुगिसक्यो। भन्छन्, भन्न त के के भन्छन् त नेताहरूले, ठुल्ठुलोहरूले के भन्ने कुरामा अब गऱ्यो भने त के के पो भन्छन्। अब सबै भइसक्यो, यस्तो भयो उस्तो भयो भन्छन्। अब यहाँ धेरै छन्, विकट ठाउँ त छ नि त। बाटोघाटोको पनि समस्या छ। तुइनमा वारपार गर्नु पर्यो, समस्या छ त।
अस्ति त्यो एउटा कल्जु घाटको तुइन पनि काटिदिएछ एसएसबीले, यता सशस्त्रले पनि।
त्यहाँ रोड पुग्यो भए त अहिलेको जस्तो भए त पहिले रोड पनि त्यो पुल पनि सिद्धिन्थ्यो।
हो।
हाम्रो पनि विद्युतको पनि त्यहाँ यहाँ पुग्यो भए त पहिल्यै सिद्धिन्थ्यो।
खर्च पनि धेरै कम हुन्थ्यो।
खर्च पनि धेरै कम हुन्थ्यो।
नेताको जस्तो कुरा होइन यो।
होइन, होइन।
बोलेको पक्का हो।
नेताको जस्तो कुरा होइन सर, जनताकै कुरा हो।
यो जनताकै कुरा हो यो, होइन? ल, दर्शक महानुभावहरू, अहिले यो बिचगाउँ दुम्लिङको यहाँ तपाईँले देखिराख्नु भएको छ, यसरी बिजुलीको तार धमाधम अहिले विस्तार हुने क्रममा जारी छ। यो चाहिँ राष्ट्रिय प्रसारण लाइन हो। यो बिजुलीको पोल पुरानो, यो पुरानो छ होइन, यो चाहिँ पुरानो पोल हो। यो पुरानो पोल भनेको चाहिँ यहाँको यही काठा दुम्लिङ खोलाबाट उत्पादन भएको लघु जलविद्युत योजना हो भने अहिले यो जुन तार धमाधम विस्तार भएको छ, यो चाहिँ राष्ट्रिय प्रसारण लाइन हो। र यसरी अहिले एउटा खुसीको कुरा के छ भने, दुःखको कुरा पनि, विडम्बना भनौँ, दुःख भन्दा विडम्बना के थियो भने अहिलेसम्म दुम्लिङमा राष्ट्रिय प्रसारण लाइन थिएन नेपाल विद्युत प्राधिकरणको। र यहाँ स्थानीयवासीहरूले 2063 सालबाट नै आफैले काठा दुम्लिङ खोलाबाट लघु जलविद्युत आयोजना सुरुवात गर्नुभएको थियो उहाँहरूले। र अहिलेसम्म पनि लघु जलविद्युत आयोजनाबाट नै करिब करिब 13 वाट, 13-14 वाटको छ। त्यहीबाट चाहिँ उहाँहरूले बेलुकादेखि बिहान 6 बजीदेखि 6-7 बजीसम्म बिजुली बाल्नुहुन्छ, मोबाइल चार्ज गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, त्यस पछाडि टिभीहरू पनि चलाउनुहुन्छ। तर जब बाढी आउँछ, त्यो बाढीले चाहिँ अलिकति त्यो अवरोध गर्दो रहेछ। जस्तो गएको राति, आज राति भनौँ, करिब करिब 12-1 बजीतिर ठुलो पानी परेको थियो र बिजुली बन्द भयो, त्यो बालुवाहरू थिग्रिएर भनौँ होइन, कारणले गर्दाखेरि। अब भने राष्ट्रिय प्रसारण लाइन यसरी विस्तार हुँदैछ। आशा गर्छौँ चाँडोभन्दा चाँडो दुम्लिङवासीहरूको पनि घर घरमा उज्यालो होस्, दिनभरि पनि बिजुली आओस् र साँझमा पनि पानी पर्दैमा, बाढी आउँदैमा बिजुली नजाओस्, सधैँ उज्यालो भइरहोस्, यही हामी कामना गर्दछौँ। हामी बसिन्जेलसम्म त कम्तीमा पनि बिजुली आइपुग्छ कि, 4G network आइपुग्छ कि भन्ने आशा थियो। तर त्यो आशाहरू अहिले यथार्थमा परिणत हुन सकेन। 4G network विस्तारको लागि त नेपाल टेलिकमसँग निकै पहल हामीले पनि प्रयास गऱ्यौँ। यहाँ जब दुम्लिङमा झोलुङ्गे पुल निर्माण अभियान सुरुवात भयो, सुरुमा त यो चौरा एरियामा, हाम्रो क्याम्प एरियामा नेटवर्क पनि थिएन, 4Gको मतलब फोन पनि लाग्दैन थियो। कम्तीमा फोन लाग्ने भएको छ, तर 4G टावरको विस्तारमा भने नेपाल टेलिकमले ढिलाइ गर्यो। दर्शक महानुभावहरू, श्रमदाताहरूले 11 मिटर अग्लो टावरको लागि चाहिँ पोल पनि माथि दिनभरि श्रमदान गरेर ज्यादै अप्ठ्यारो भिरालो ठाउँबाट डाँडाको टुप्पोमा पुर्याउनु भएको थियो श्रमदाताहरूले। तर त्यो श्रमदानको प्रतिफल हामी कम्तीमा पनि यो झोलुङ्गे पुल निर्माण भइसकिन्जेलसम्ममा 4G network विस्तार हुन्छ भन्ने आशामा थियौँ। त्यो आशा पुरा हुन सकेन। तर आशा गर्छौँ अब चाँडै नै जसरी यो बिजुलीको तारहरू, बिजुलीको पोलहरू विस्तार भइरहेको छ, त्यसरी नै 4G network पनि विस्तार होस् यहाँनिर। र हामीले नपाए पनि दुम्लिङवासीहरूले घरबाट नै इन्टरनेट चलाउन सकुन्, घरमै दिउँसो होस् चाहे राति होस् बिजुली बाल्न सकुन्, यही हामी कामना गर्दछौँ। अब हामी त जाने बेला भयो, भोलि एक दिन बाँकी छ, पर्सि उद्घाटन हुँदैछ झोलुङ्गे पुलको र निकोर्सी अथवा असार 17 गते हामी दुम्लिङलाई छोडेर जाँदैछौँ दर्शक महानुभावहरू।
ठेकेदार तर्फबाट।
ए, ठेकदारबाट है तपाईँहरू?
हजुर।
ए, यो कहाँसम्म विस्तार हुन्छ बिजुली?
यो अहिले काठा दुम्लिङसम्म मात्र हो।
हजुर, ए, काठा दुम्लिङसम्म। अब कहिलेदेखि बिजुली आउने कुरा छ?
लगभग तपाईँको एक हप्ताभित्र आउँछ अब।
अब?
यहाँ बिच गाउँ क्लियर भइसक्यो।
हजुर।
त्यो माथिको अब अलि बाँकी छ।
हजुर।
अनि त्यो गर्दाखेरि पुगिहाल्छ। मेन लाइन तल पुगिसक्यो।
हजुर।
ट्रान्समिटर पनि पुगिसक्यो।
तल्लो दुम्लिङमा?
तल्लो दुम्लिङमा यहाँ राखिसक्यो ट्रान्समिटर।
ए, हजुर।
अब लाइन बिछ्याउन एक हप्ता लाग्छ।
एक हप्ता लाग्छ।
हजुर।
ए,
एक हप्तामा सबै भ्याइन्छ यहाँको काम।
ल खुसी, एक हप्तामा गाउँमा झिलिमिली झलल्ल बल्छ दुम्लिङ बल्छ है।
गाउँमा दुम्लिङ बिजुली बल्छ।
अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन थिएन रहेछ है यता।
अहिलेसम्म यहाँ थिएन सर,
त्यही त, कस्तो विडम्बना छ है।
त्यस्तै छ, के गर्ने, लाइनै छैन यहाँ। भर्खर त गाडीको सुविधा भयो, बाटोघाटो पनि त्यस्तै छ यहाँ।
अनि पहिले विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले त होइन कहीँ पनि बिजुली नपुगेको ठाउँ छैन, गाउँ छैन भन्थे।
भन्छन्, भन्न त के के भन्छन् त नेताहरूले, ठुल्ठुलोहरूले के भन्ने कुरामा गऱ्यो भने त के के पो भन्छन्, अब सबै भइसक्यो, यस्तो भयो उस्तो भयो भन्छन्। अब यहाँ धेरै छन्, विकट ठाउँ त छ नि त। अब यहाँभन्दा सुनसेरा पुगेकै छैन।
सुनसेरा
ऊ यहाँ उहाँ के भन्छन् नि पुरा छाङ्रो पुगेकै छैन।
ए छङ्ग्रु, छैन छैन हो।
अनि यहाँ पनि धेरै ठाउँमा पुगेको छैन नि त। राप्ला पनि भर्खरै पुग्यो, एक महिना 1-2 महिना भयो राप्ला पुगेको।
हो राप्ला पुग्यो।
अनि माल कोठेधार पुगेको एक महिना त भयो भर्खर।
हजुर ओके।
अझै छाङ्रो पुगाउनु त अझै लाग्छ, 10-15 साल लाग्छ।
त्यहाँ त बाटै पुग्न कति समय लाग्छ?
बाटै पुग्न समय छ
इन्डियाबाट यस्तो सामान लाने कुरो भएन, सरकारको काम होइन, नेपाल सरकारको काम
भएन। सरकारको काम भयो। इन्डियाबाट त एउटा उस पनि विद्युतको सामान त सिन्को पनि लिन दिँदैन नि त।
हो।
नेपाल टु नेपालै ल्याउनु पर्छ। समस्या त्यो हिँड्ने बाटै छैन।
मान्छे हिँड्ने त बाटो छैन रहेछ,
अब त्यस्तो चट्टान छ,
कुन्सा पासको बाटोहरू सबै भत्किसकेका रहेछ।
सबै भत्किसक्यो। काठको बनाएको भयो पहिले, तल काठ हालेर उ गरेर त्यो सबै काठहरू भएर भत्किसक्यो। अहिले त बाटै छैन।
हजुर हो।
अब रोडै पुगेपछि हुने त, अब कतिखेर रोड पुग्छ।
हो त्यही त।
नेपालका नेताले कुरा मात्र गर्छन्, यस्तो गर्छु उस्तो गर्छु भनेर, गर्ने केही पनि होइन।
नगरेको काम पनि गरेको भन्दो रहेछ।
गरेको भन्छन् त। अब कुलमान घिसिङले अहिलेसम्म तपाईँको यहाँ बिजुली पुगिसक्यो, ठाउँ ठाउँमा पुगिसक्यो भन्छन्। अनि यो जहाँबाट राष्ट्रिय प्रसारण लाइन उत्पन्न भएको छ नि, त्यही गाउँमा पुगेको छैन बिजुली।
मतलब यहाँ पनि उत्पादन छ?
जो यहाँ छैन त तपाईँको शैलशिखर अनि 2 नम्बर वडामा
ए ए
बलाचैमा बिजुली उत्पादन भएको छ।
लौ,
अनि त्यहीँ बिजुली पुगेको छैन त्यो ठाउँमा।
जुन ठाउँमा विद्युत उत्पादन भएको छ त्यहीँ छैन राष्ट्रिय प्रसारण।
हो, त्यहीँ छैन राष्ट्रिय प्रसारण लाइन। अब भन्छन् हामीले यस्तो गऱ्यो उस्तो गऱ्यो, नेताहरू पनि भन्छन् भन्न त ट्याक्क के गर्छन्, अब 84मा आउँछन् नेताहरू त, त्यो ठ्याक्क भोट माग्नु पऱ्यो नि त। भोट माग्दाखेरि आउँछन्, ल हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर। जनता पनि त्यस्तै भए, अब हो गरिहाल्छन् कि केही विकास गर्छन्, अहिले अर्को छ अर्को छ भनेर सबैलाई हेरिसके, केही गर्नेवाला छैन कोही पनि।
ओहो, तपाईँ पनि भनेपछि दार्चुलावासी नै हुनुहुँदो रहेछ।
हजुर, हामी नै शैलशिखर 5 हो, बगौरा हाम्रो घर पनि।
ए तपाईँकोतिर चाहिँ पुगेको छ कि छैन?
सो हाम्रोतिर त पुगेको छ।
पुगेको छ, तर 2 नम्बर वडामा छैन त्यहाँ।
शैलशिखरको 2 नम्बर वडामा छैन, बलाजमा।
कस्तो विडम्बना है।
त्यहीँबाट विद्युत उत्पन्न भएको छ फेरि, चमेलिया हो, त्यहाँ विद्युत पुगेको छैन।
कुनबाट? चमेलिया हो? ए ओ, अनि त्यहाँको जनताहरूले आन्दोलन गर्नुहुन्न?
आन्दोलन गरे नि तपाईँको एक दिन गर्ने हो, 2 दिन गर्ने हो, अनि भनेको कसैले सुनिदिए पो तपाईँको आन्दोलन गरेको गरेको अनि ऊ हुन्थ्यो नि त।
हो हजुर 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 हो
आन्दोलन गरेपछि तपाईँको के अब गरिब जनतालाई नै पीडा हुने हो, अर्को कसैले सुनिदिने होइन।
हो
अनि त्यस्तै छ, काहीँ बत्ती पुगेको छैन त काहीँ पोल धेरै टाढा छन्। अनि हाम्रो त्यो बर्मुडे जङ्गलमा पनि 33मा पनि त्यस्तै छ, जङ्गलै जङ्गल छ, लाइन पनि त्यस्तै लथालिङ्ग छ। भन्न त भन्छन् ठुल्ठुला नेताहरूले हामीले यस्तो गऱ्यो उस्तो गऱ्यो, राष्ट्रिय प्रशासन लाइन लिए यस्तो लिए उस्तो लिए भनेर, गर्न चाहिँ केही गरेको छैन। अब कहिले गर्छन् के गर्छन् त्यो थाहा भएन। गर्न चाहिँ गर्छु भन्छन्, अब कति वर्ष लाग्ने हो के लाग्ने हो।
शैल शिखर रहेछ तपाईँको। अब यो चाहिँ ब्यास गाउँपालिका होइन, यता तपाईँहरूको भन्दा झन् विकट होला यो ठाउँ, झन् दुर्गम लाग्यो होला कि उस्तै हो?
हजुर, यहाँ दुर्गम लाग्यो। हाम्रो त अलिकति केही नभए पनि गाडीको सुविधा अनि सबै पुगेको ठाउँ छ, अनि लाइन साइन पुगेको, अनि यहाँ त बाटोघाटो पनि छैन, अनि सबै इन्डियाबाट सामान पनि इन्डियाबाट ल्याउनु पर्यो, तुइनबाट ल्याउनु पर्यो।
हजुर हो हो।
मान्छेको सङ्ख्या त्यहाँ तुइनमा खस्दैछन्, धेरै सङ्ख्याको ऊ भइसक्यो। अनि त्यस्तै छ, यहाँ बाटोघाटोको पनि समस्या छ, तुइनमा वारपार गर्नु पर्यो, समस्या छ त।
अस्ति त्यो एउटा कल्जु घाटको तुइन पनि काटिदिएछ एसएसबीले, यता सशस्त्रले पनि।
ओ कल्जुको पनि काटिँदैछ भन्ने कुरा आएको थियो। अनि पहिले यहाँ पनि लागेको थियो तल्लो दुम्लिङको, ओ लाउँदै निकाल्दै लाउँदै निकाल्दै भागिहाल्नु पर्ने, अनि तपाईँको भाग्ने अनि लाउने भाग्ने लाउने त्यस्तै त हो नि।
यहाँ त लाउँदै निकालिहाल्नु पर्ने, भागिहाल्नु पर्ने, एसएसबी आउँछ भागिहाल्नु पर्ने।
अब हेर्छु भन्छन् सरकारले, के हेर्ने त, आफ्नै पेट हेर्छन्, त्यो कुर्सी पाएपछि आफ्नै हेर्ने सबैले।
अब हामी त उता बाहिरबाट आयौँ, मतलब अर्को जिल्लाबाट होइन, सुनसरी हो हामी।
अर्को जिल्ला।
अब तपाईँ त यहीँ दार्चुलै जिल्लाको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, हजुर।
यहाँका नेताहरू अब यहाँ पनि त सांसद छन्, मेयर छन्, मन्त्री पनि भएका छन् यहाँनिर, होइन?
मन्त्री पनि ठुल्ठुला छन् त नेता त।
होइन?
तर केही गर्दैन, आफ्नो आफ्नो काम गर्ने हुन् सबैले, कुरा मात्र ठुल्ठुलो गर्ने हुन्, हामीले यस्तो गर्यो उस्तो गर्यो भनेर। अनि तर काम चाहिँ केही गर्दैनन्। अहिलेसम्म त हामीले केही देखेन त्यति काम गरेको। अब सरकारमा गएपछि त सबैले गर्नु पऱ्यो नि त, अलिअलि भए पनि त गर्नु पऱ्यो नि त आफ्नो गाउँठाउँको लागि। अनि रोड कस्तो छ, बिजुली पुगेको छ कि छैन, अनि लाइन कस्तो अवरुद्ध हुँदैछ, के कारणले अवरुद्ध हुन्छ, अनि टावर छन् कि छैन, त्यो पनि त हेरिदिनु पऱ्यो नि त।
हजुर। अब बिजुली 7 दिनभित्रमा आउने भयो। हामी आएदेखि बल्ल बल्ल यहाँ यो जुन चौरा छ नि, त्यो गेट पर त्यहाँ श्रमदानको क्याम्प छ नि, त्यहाँ त सुरुमा त फोनै लाग्दैन थियो, अनि अलिअलि फोन लाग्ने भयो, होइन?
हजुर हजुर हजुर। फोनै लाग्दैन थियो। त्यहाँ त तपाईँको अहिले के भएको छ भने सर, त 1-2 महिना भयो अनि हामीले त्यो राप्लामा टावरमा यो राष्ट्रिय प्रसारण लाइन जोडिएको दुई महिना भयो।
हजुर हजुर।
त्यो तपाईँको तोसरपानीबाट लिएर अनि माल, राङथल, सिगनाडी, त्यसमा लाइन चार्ज भयो टावरमा पनि, त्यही भयो टावर आएको हो।
अँ ए ए पहिले चाहिँ ब्याट्रीबाट मात्रै हुन्थ्यो, सोलर?
पहिले ब्याट्रीबाट पनि, अब ब्याट्री पनि पुरानो भइसक्यो सोलरको, घाम परेपछि चार्ज हुने भयो, अब घाम नलागेको दिन हुँदैन।
सोलर ओ अँ अँ
त्यही भयो आजभोलि बेलुका पनि टावर आउँछ।
आउँछ। त्यो चाहिँ त्यो विद्युत जडान भएर हो।
विद्युत जडान भइसक्यो त्यहाँ पनि।
तर टेलिकमले त्यस पछाडि हामीले पनि पहल गरेका थियौँ क्या, मैले त हाकिमलाई पनि भेटेको थिएँ जिल्लामा, पहल भयो।
यहाँबाट पनि पहल भएको थियो, सबैको पहल भएको थियो।
तर उहाँले यो वैशाख जेठ अन्तिमतिरै भनेको अहिले असार अन्तिम हुन आँटिसक्यो, तर टेलिकमको चाहिँ नेटवर्क आएन, 4G network आएन।
हजुर। 4G त आउँदैन भन्छन्, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने मात्र हुन् भने यहाँ गर्ने कोही पनि होइन, भन्ने मात्र, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर कुरा मात्र सबैले गर्छन्, तर गर्ने कसैले होइन क्या। नेट चलाउनलाई अब 2 घन्टा हिँड्नुपर्छ, के सामान गर्नुभयो भने, अब ऊ गर्नुभयो भने 2 घन्टा हिँड्नुपर्छ।
हजुर हो त। तपाईँहरू पनि कि यहाँ चाहिँ
त्यहाँ यहाँबाट अब उहाँ जानु पऱ्यो, फौजी डाँडा जानु पऱ्यो, एक घन्टा त लागिहाल्छ त, आउँदा जाँदा 2 घन्टा लागिहाल्यो, अब काम पनि गर्नु पर्छ।
हो त? हो, झन्डै 1 घन्टा भनौँ न, आउँदा जाँदा 2 घन्टा गइगयो। हामी हेर्नु न अहिले लगभग 4 बज्यो, बिहान गयौँ, अब आएपछि त फेरि फेरि लगत्तै जाने कुरो त भएन, खाना खाएकै छैनौँ, किनभने अब यता क्याम्पमा आएपछि फेरि खाना खाएर आउन त फेरि होइन थप 2 घन्टा लाग्छ।
हजुर, लगत्तै जाने कुरो भयो, खाना खाएकै छैन, फेरि थप 2 घन्टा लाग्यो, फेरि अरू काम कतिखेर गर्ने, अरू काम पनि त हुन्छ नि त।
त्यसले गर्दाखेरि हो यस्तो विडम्बना छ हेर्नुहोस् होइन। धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ।
यस्तो छ।
के भन्नुहुन्छ अब तपाईँ त युवा पनि हुनुहुन्छ, यही दार्चुला जिल्लावासी हुनुहुन्छ, सरकारलाई यहाँका नेताहरूलाई के भन्नुहुन्छ?
जति भने नि यहाँका नेतालाई, यहाँका जनतालाई केही लाग्दैन, अरू के भन्ने त। विकासमा हामीले गरेकै छौँ, यस्तो गरेकै छौँ भन्छन्, गरेकै छैन। अनि रोड बनाएको छन्, धेरै ठाउँमा रोड बनाएको छन्, त्यहाँ तपाईँको आजभोलि अब पानी परिसक्यो, त्यहाँ मान्छे हिँड्ने बाटो छैन।
बन्द छ अब।
हाम्रो त्यो शैलेशगढमा, हाम्रो गाउँमा मान्छे हिँड्ने बाटो छैन, मान्छे हिँड्न सक्दैन।
ओ my God.
अब बर्खा भयो अनि साना साना बच्चाहरू स्कुल जान्छन्, स्कुल जानलाई पनि बाटो छैन, बर्सातमा त चिप्लो हुने भयो नि त, बर्सातमा त्यस्तो अवस्था छ। अस्ति त्यहाँ एकजनाको घर लागेको थियो हाम्रो गाउँमा, अनि गाडीमा त्यो पलेटा भन्छ नि त, पत्थर हो, त्यो लिनलाई पनि मान्छे र त्यो ऊ गरेर बोक्दै थियो कि, गाडीलाई उठाउँदै माथि गर्दै, फेरि गाडी उठाउँदै माथि उ गर्दै, गाडीलाई मान्छेले बोकेको थियो।
ए गाडीले बोक्नुपर्ने उल्टै गाडीलाई बोक्नु पर्यो।
अब त्यस्तो रोड बनाएको छ, त्यस्तो विकास गरेको छ, त्योभन्दा अरू विकास के चाहियो र? त्यति विकास भए त भइहाल्यो नि।
अब यहाँ झोलुङ्गे पुल बन्दै गरेको थाहा छ तपाईँलाई?
थाहा छ, झुलुङ्गे पुल बन्दै गरेको पनि थाहा छ, त्यतातिर पुगेको छैन हामी।
जानुभयो त्यतातिर? पुगेको चाहिँ छैन। कस्तो लाग्यो यो यहाँ पुल बन्दैछ भन्दा? उता हर्क साम्पाङ सुनसरीको माननीय हुनु उहाँ हुन चाहिँ होइन?
ठिकै लाग्यो। थाहा छ हजुर, त्यो पुल बन्नेको पनि थाहा छ, तर खासमा त्यो पुल त हुनुपर्ने तल थियो, महाकालीमा थियो।
हजुर, महाकालीमा थियो।
महाकालीमा सम्झौता भएन, अब दुईवटा देशको सम्झौता हुनु पऱ्यो नि त।
भएन। हो,
एउटा मान्छेले म यस्तो गर्छु भन्ने बित्तिकै अब यहाँ गाउँको कुरा त हुँदैन, अब अरू देशसँगको कुरा कसरी मिल्छ? हो, तल तुइन ऊ तल भएको भए त अलि सजिलो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
अनि अब त्यहाँ पनि बनिएको छ, त्यहाँ पनि राम्रै छ, वारिपारिको मान्छेलाई हिँड्नलाई त भएको छ नि त, सहज भएको छ, खोला छ, त्यहाँ पनि सहज भएको छ, त्यहाँ पनि ठिकै छ।
सहज भएको छ।
अब सुनेको थिएँ तपाईँको 16 गते उद्घाटन छ, अनि म आउँदैछन् भन्ने पनि सुनेको थिएँ।
पर्सि उद्घाटन हो कार्यक्रम, आउनुहोस् है तपाईँहरू पनि, यतै रहनुभयो भने आउनु पऱ्यो त्यहाँ यसो।
हामी यतै छौँ सर। त्यहीँ पुगिन्छ हाम्रो पनि काममा।
ए हो, ठिकै।
त्यहीँ पुगिन्छ।
हामीले चाहिँ के सोचेका थियौँ भने कम्तीमा यो उद्घाटन पुलको हुँदै गर्दा बिजुली र नेटवर्क 4G विस्तार भइदिए हामीलाई कति सहज हुन्थ्यो, सहज हुन्थ्यो हामीलाई।
हजुर, सँगसँगै ऊ भइदियो भए हुने त थियो सर हाम्रो त। अनि बिचमा हाम्रो ठ्याक्क के भयो भने तपाईँको रोड पुगेन नि त, रोडको कारणले अब सामान त्यहाँबाट राङथलबाट ढलान गरेको, अनि पुलको पनि त त्यहीँबाट भएको हो नि त सामान त, पुलकोबाट राङथलबाटै भएको हो।
हो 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 हो,
अनि ढुवानी त अनि त्यहाँ रोड पुग्यो भए त अहिलेको जस्तो भए त पहिले रोड पनि त्यो पुल पनि सिद्धिन्थ्यो, हाम्रो पनि विद्युतको पनि त्यहाँ यहाँ पुग्यो भए त पहिल्यै सिद्धिन्थ्यो, खर्च पनि धेरै कम हुन्थ्यो।
ढुवानी हो, खर्च पनि धेरै कम हुन्थ्यो।
अनि अब हामीले तार पनि उतैबाट बोक्नु पर्यो, मान्छे चाहियो तार बोक्नलाई, खेचरमा हुँदैन। अनि पोल पनि अब मान्छे चाहियो, एक पोल बोक्न 7-8 जना चाहिन्छ, फेरि मान्छे चाहिन्छ पोल बोक्न।
हो त।
त्यस्तै छ तपाईँको 70-80वटा पोल सागाको बोक्यो यहाँ, अनि 40-50वटा पोल मेन लाइनको बोक्यो, अनि ट्रान्समिटर आएको छ 25 केबीको, त्यो सबै बोक्नु मान्छे त चाहियो नि त सर।
यो कति 25 केबिएको हो यो?
25 केबीको ट्रान्समिटर
ए ल, 25 केबिएको ट्रान्समिटर लाइन अथवा बिजुली विस्तार भइरहेको छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
बिजुली विस्तार। मेरो नाम श्याम सिंह डागा, शैलेशघर 5 बगौरा मेरो घर, सिंह डागा डागा।
श्याम सिंह डागा।
हजुर, शैलेशघर 5 मेरो घर बगौरा।
ओके, ल एकदमै जुझारु युवा हुनुहुँदो रहेछ तपाईँ होइन?
हजुर,
खास के गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले यो विद्युतकै काम गर्छु।
विद्युतै काम गर्नुहुन्छ है?
हजुर, मलाई 8-10 वर्ष भइसक्यो म यो विद्युतकै काम गर्छु ठेकदारसँग।
ओके, ओके, हजुर, ल खुसी लाग्यो।
हजुर
हस्, धन्यवाद तपाईँलाई है त यो मिठो संवादको लागि।
हजुर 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 हजुर, धन्यवाद।
यसरी उहाँहरूले बिजुलीको विस्तार गरिराख्नु भएको छ होइन? अब एक हप्ताभित्रमा चाहिँ
एक हप्ताभित्रमा चाहिँ बिजुली आउँछ सर।
एक हप्ताभित्रमा
एक हप्ताभित्र बिजुली आउँछ भनिराख्नु भएको छ है त दर्शक महानुभाव।
बिजुली आउँछ भन्दै हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ यसरी चाहिँ
आशा गरौँ भाइको वचन, भाइको कुरा पुरा होस् होइन, नेताको जस्तो नहोस्।
हुन्छ सर। नेताहरूको जस्तो हुँदैन सर, हामी त किनभने आफै काम गर्ने मान्छे हो नि त। हामीले तपाईँको यो लाइन बिँडबाट हो स्टार्ट, हिक्ला बिँड भन्ने छ नि त, हो त्यहाँबाट हामीले नै गरेर आएको।
ए हिकिला, ए
तपाईँको 15वटा ट्रान्समिटर चार्ज भइसक्यो, अनि त्यहाँबाट हामी आफैले गरेर आएका हो, एकै ठेकदारको काम हो।
नेताको जस्तो कुरा होइन यो, बोलेको पक्का हो,
होइन होइन, नेताको जस्तो कुरा होइन सर, यो जनताकै कुरा हो।
यो जनताकै कुरा हो यो होइन?
एक हप्ताभित्र लाइन आउँछ।
आउँछ आउँछ, ल धेरै धेरै धन्यवाद।
ल धन्यवाद
हजुर हजुर,
ल हस्,
जानकारीको लागि।
ल हजुरहरूलाई पनि धन्यवाद।
ल अहिले भर्खरै मात्रै पनि यहाँनिर।
Thank you.